नमस्ते, म मीरा पोखरेल। एभरेस्ट हस्पिटलमा गत 2.5 इयर्स भयो मैले यस अस्पतालमा कार्यरत छु। यस हस्पिटलको अलिकति इन्ट्रोडक्सन दिनु पर्दाखेरि यस हस्पिटल 2069 पौष 22 गते इस्ट्याब्लिस भएको हो र अहिले यस हस्पिटलमा इनपेसेन्ट 100 बेड क्यापासिटी को इनपेसेन्ट बेड 100 बेड क्यापासिटीको हो र ओपिडीमा यहाँ डेली बेसिस जस्तो पर डे एराउन्ड 300 पेसेन्टहरूले सर्भिस लिइराख्नु भएको छ। त्यस्तै यहाँ कार्यरत स्टाफहरूमा डक्टरमा पार्ट टाइम फुल टाइम गरेर 126 डक्टरहरू हुनुहुन्छ। त्यस्तै नर्सेसहरूमा 42-45 हुनुहुन्छ। पारामेडिक्समा 20 हुनुहुन्छ। त्यस्तै अन्य स्टाफ सबै इन्क्लुडिङ गरेर 359 हुनुहुन्छ। यहाँ चाहिँ अब यस हस्पिटलमा कुन कुन खालको सर्भिसहरू हुन्छ भनेर भन्ने क्रममा यहाँ चाहिँ अब जस्तो मेडिकल केसेसहरू जस्तो वरिष्ठ फिजिसियनद्वारा चाहिँ मेडिकल केसेसहरूको ट्रिटमेन्ट गरिन्छ। एडल्ट सँगसँगै जेरियाट्रिक केस को ट्रिटमेन्ट भयो। त्यस्तै गरेर पेडियाट्रिक फिजिसियन हुनुहुन्छ, यहाँ फुल टाइम कार्यरत हुनुहुन्छ र हाम्रो पूर्व मेचीदेखि महाकालीसम्मका यहाँको पेडियाट्रिक जुन बच्चाहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यहाँको वरिष्ठ डाक्टर साहबबाट सर्भिस लिइराख्नु भएको छ। त्यस्तै गरेर अरूमा विशेष गरेर चाहिँ हाम्रो सेवा सुविधाहरूमध्येमा ल्याप्रोस्कोपिक सर्जरी जस्तो गाइने केसमा भयो, त्यस्तै गरेर जेनरल सर्जरीमा भयो। फेसिलिटीको कुरा गर्नु पर्दाखेरि जस्तो जेनरल वार्ड भयो, क्याबिन छ, क्याबिन सँगसँगै आइसियु भयो, पोस्ट अप ओटी डिपार्टमेन्ट भइहाल्यो इनपेसेन्ट सर्भिसमा चाहिँ। त्यस्तै अहिले अब हामीले भावी योजनामा एनआइसियु पनि खोल्ने प्लान गरिराखेका छौँ। साथसाथै अहिले डायलाइसिसको लागि पनि हामीले प्लान गरिराखेको छौँ, छिट्टै नै खोल्दैछ। सँगसँगै अरू ओपिडी सर्भिसहरूमा चाहिँ विभिन्न खालको कुनै पनि केसहरू जस्तो भनौँ फिजिसियनको कुराहरू भइहाल्यो, इमर्जेन्सी 24 आवर्स सर्भिसेस छ। साथसाथै हाम्रोमा कार्डियोको डाक्टर साहब हुनुहुन्छ अनि अब ग्यास्ट्रोको यहाँ चाहिँ वरिष्ठ डाक्टर साहब आइसिन्छ यहाँ। उहाँबाट चाहिँ हाम्रो कतिपय बाहिरी अरू हस्पिटलबाट पनि रिफरल भएर यहाँ ट्रिटमेन्ट भएको पाइराखेको छौँ। त्यस्तै गरेर यहाँ कोलोरेक्टल सर्जन डाक्टर साहब पनि हुनुहुन्छ। उहाँबाट पनि धेरै केसहरू चाहिँ उहाँले धेरै यस्तो किसिमको विभिन्न खालका रोगीहरूलाई सर्भिस दिइराख्नु भएको छ। साथसाथै अब हाम्रोमा डायग्नोस्टिक इक्विपमेन्टहरू के के छ भन्ने क्रममा चाहिँ जस्तो सिटी एक्सरे होइन, विभिन्न अब ल्याबहरू त भइहाल्यो। त्यस्तै युएसजीमा 3D advance USG हुन्छ। सँगसँगै इसिजी, इको, कल्पोस्कोपी, इन्डोस्कोपी र कोलोनोस्कोपी है, यी खालको फेसिलिटीहरू छ। त्यस्तै अब टिएमटी अनि त्यस पछाडि आएर कार्डियकमा इको त हुने नै भइहाल्यो होइन। त्यस्तै गरेर अब यहाँ चाहिँ यही हस्पिटलमा चाहिँ किन त भन्ने क्रममा चाहिँ हामीले चाहिँ जस्तो यो बानेश्वरमा स्थित दुईटा वडाहरू छन्, जस्तो 10 वडा नम्बर 10 र 31, उहाँहरूलाई चाहिँ हामीले 10% यदि नागरिकता लिएर आएर सबमिट गर्नुभएमा हामीले चाहिँ 10% डिस्काउन्ट दिने गर्छौँ। त्यस्तै अहिले जुन 10% पपुलेसनलाई चाहिँ फ्री सर्भिस उपलब्ध गराउनुपर्छ भन्ने कुरा महानगरपालिकाको आइरहेको छ, यसमा पनि हामीले 10% छुट्याएका छौँ। साथसाथै जो अशक्त बिरामी हुनुहुन्छ, फाइनेन्सियली अलिकति समस्या भएको बिरामी हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले डिस्काउन्टको व्यवस्था साथसाथै कहिलेकाहीँ फ्री ट्रिटमेन्ट पनि गरेर पठाएको छौँ। अनि अब यस हस्पिटलमा चाहिँ कुन कुन लोकेसन, कुन कुन ठाउँबाट आउनुहुन्छ सेवा सुविधा लिनको लागि भन्ने क्रममा यहाँ चाहिँ विशेष गरेर तराईमा जनकपुर, वीरगञ्ज, तराईको विभिन्न ठाउँहरूबाट यहाँ आउनुहुन्छ। साथसाथै यस भ्यालीमा भएको काठमाडौँ, भक्तपुर, ललितपुर को सबै पेसेन्टहरू यहाँ आएर ट्रिटमेन्ट गराइराख्नु भएको छ।